अहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलायौँ। यो हाम्रो साङ्केतिक आन्दोलन हो। हाम्रो साङ्केतिक रूपमा मात्रै हामीले पुतला दहन गरेको छौँ। हामी यो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका हामी नौजवान युवाहरू हो। हामी राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयमा बम भएर पड्किनुसम्म तयार छौँ राष्ट्रियताको निम्ति। यस अर्थमा हामी आन्दोलन हुमेको छौँ। यो जनताले चाहेको खण्डमा सम्पूर्ण युवाहरूले निरन्तर आन्दोलन गर्दै नेपालको भूभाग नेपालकै नक्सामा फिर्ता ल्याउने हामी प्रतिबद्धताका साथ हामी आन्दोलनमा उभिएका छौँ।
निरन्तर आन्दोलन
र यो आन्दोलनलाई यदि कसैले नजरअन्दाज गर्छ भने, यो आन्दोलनलाई कसैले कमजोरीको रूपमा हेर्छ भने यो राष्ट्रवादी आन्दोलन हो, यो देश र जनताको निम्तिको आन्दोलन हो। र यो आन्दोलनको निम्ति हजारौँ युवाहरूले चाहिँ शहीदको कोटा चुक्ता गर्नको निम्ति हामी तयार भएर आन्दोलनमा उभिएका छौँ।
तपाईँहरूले सम्माननीय प्रधानमन्त्री र सम्माननीय राष्ट्रपतिलाई तपाईँहरूले चोर भनिरहनु भएको छ, देश छोड भनिरहनु भएको छ, तपाईँहरूले भन्न मिल्छ यो?
राष्ट्रपति र प्रधान भन्नु मिल्छ,
गलत काम गरे मिल्छ,
राष्ट्रपति र प्रधानमन्त्रीले देशको अहित हुने गरी, जनताको अहित हुने गरी र देश र जनताको भावना विपरीत आज भारतले जुन ढङ्गले नेपालको लुम्बिनी लगायतको भूभाग आफ्नो नक्सामा गाभेको छ, नक्सामा निकालेको छ, त्यो निकाल्दा निकाल्दै आज प्रधानमन्त्रीले भारतको भ्रमण रद्द गर्नुपर्ने थियो। त्यो राष्ट्रहितमा थियो, त्यो जनताको हितमा थियो, आज नेपालको हितमा थियो। त्यो हित विपरीत आज उल्टै भारतको चाकरी गर्ने गरी र उल्टै नेपालको नक्सालाई भारतमा अझ समर्पणको साथ सुम्पने गरी जुन ढङ्गले भारत भ्रमण गरेको छ, यसको विरुद्ध आज राष्ट्रिय युवा सङ्घ नेपालमा त होइन, नेपालमा जति पनि क्रियाशील दलहरू छन्, जति पनि स्वतन्त्र बनाउँदा युवाहरू छन्, आज राष्ट्रियताको निम्ति, आज देश र जनताको निम्ति सडकमा आउनुपर्ने र बुलन्द आवाजसहित आफ्नो भूभागलाई आफ्नै नेपालमा गाभ्ने एउटा महत्त्वपूर्ण राष्ट्रव्यापी आन्दोलनमा सहभागी हुनुपर्ने र सम्पूर्ण युवालाई यसमा आग्रह गर्न
सम्पूर्ण देशभक्त नेपाली
सुन्नुहोस्, राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरिसकेको सन्दर्भमा युवा सङ्घले गरेको आन्दोलनको औचित्य के?
चाहन्छु। सबैभन्दा ठुलो कानुन जनता हो। सबैभन्दा ठुलो चाहिँ यो जनताले संसारमा हेर्नुहोस्, संसारमा जनताहरूले जनता नै कानुन हो। जस्तोसुकै निर्णय, जस्तोसुकै हामीले 47 सालको संविधान त खारेज गऱ्यौँ भने, 62 सालको जनआन्दोलनले 47को संविधान त खारेज गर्नु भने यो राष्ट्रपतिले पारित गरेको विधायक केही पनि होइन। यो हामी खारेज गराउनु निम्ति हामी आन्दोलनमा होमिएका छौँ र खारेज गराउने कुरामा सम्पूर्ण देशभक्त युवाहरूलाई, देशभक्त नागरिकहरूलाई हामी हार्दिक विनम्रताका साथ हामी आग्रह गर्छौँ।
त्यसपछि युवा सङ्घले यो खारेज गराउँछ, उल्टाउँछ। तर यो निर्णयका विरुद्ध तपाईँहरू सडकमा उत्रिँदै गर्दा तपाईँहरूको पार्टीका अध्यक्ष केपी ओली किन बोल्नु भएको छैन?
यो केपी ओलीले, हाम्रो सम्माननीय अध्यक्षले यो विषयमा बोलिसक्नु भएको छ। यो विशुद्ध राष्ट्रघाती छ, यो देशको विरुद्ध छ, यो जनताको विरुद्ध छ, राष्ट्रियताको हितमा छैन, राष्ट्रियताको अहितमा छन्। यो सन्दर्भमा यो मुद्दा, यो विधायक गलत हो भन्ने कुरामा हाम्रो पार्टीले बोलिसकेको छ। यस अनुसार हामी यो सडकको आन्दोलनमा हामी उभिएका छौँ।
यो आन्दोलन आज एक दिन मात्रै हो कि साङ्केतिक हो
निरन्तर निरन्तर लागिरहन्छ।
हामी निरन्तर रूपमा आन्दोलनको चरणहरू हुन्छन्।
कि निरन्तर चलिरह?
विधेयक खारेज नभइन्जेलसम्म लगातार रूपमा आन्दोलन चल्छ।
हामी प्रारम्भिक चरणको शान्तिपूर्ण आन्दोलन हो र शान्तिपूर्ण आन्दोलनलाई आज राष्ट्रपतिद्वारा जुन विधेयक पारित भएको छ, यो विधेयक पारित गराउने शक्तिहरूले यदि हाम्रो युवाहरूको आन्दोलनलाई चाहिँ कमजोरको रूपमा हेर्छ भने हामी यसमा कमजोर छैनौँ।
तपाईँहरूले
र यो युवा सङ्घको मात्रै आन्दोलन होइन,
तपाईँहरूको आन्दोलन
यो
तपाईँहरू पत्रकार
सुन्नुहोस् न, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण त देखिएन नि त।
सम्पूर्ण नेपाली देशभक्त नेपालीको
शान्ति होइन, यो अत्यन्त शान्तिपूर्ण छ। हामी प्रशासनसँग कोर्डिनेसन गरी आन्दोलनमा होमिएका छौँ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अहिले र आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छन्। हामी अहिले शान्तिपूर्ण आन्दोलनको पहिलो चरणमा छौँ। यदि यो आन्दोलनलाई कसैले हस्तक्षेप गर्छ भने र कसैले नजरअन्दाज गर्छ भने तपाईँ जस्तो चाहिँ मिडियाको साथीहरू पनि आन्दोलनमा उभिनुपर्छ। यो देशको नागरिक तपाईँहरू पनि हो, यो देशको नागरिक पत्रकारहरू पनि हो र सबै देशभक्ति विभिन्न पेसा व्यवसायमा लागेका सम्पूर्ण आम नागरिकहरूलाई यो राष्ट्रघाती विधेयक जुन ढङ्गले पारित भएको छ, यो विधेयकको विरुद्धमा तपाईँहरू आन्दोलनमा होमिनको निम्ति हाम्रो युवा सङ्घको आन्दोलन छ।
भर्खरै तपाईँहरूले पुत्ला पनि जलाउनु भयो, कसको पुत्ला जलाउनु भयो?
हामी अहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलायौँ। यो हाम्रो साङ्केतिक आन्दोलन हो। हाम्रो साङ्केतिक रूपमा मात्रै हामीले पुतला दहन गरेको छौँ। हामी यो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका हामी नौजवान युवाहरू हो। हामी राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयमा बम भएर पड्किनुसम्म तयार छौँ राष्ट्रियताको निम्ति। यस अर्थमा हामी आन्दोलन हुमेको छौँ। यो जनताले चाहेको खण्डमा राष्ट्रियताको निम्ति हामी यो ज्यानलाई आहुति दिन तयार छौँ र राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयमा बम भएर पड्किन तयार छौँ हामी युवाहरू।
कसरी बम भएर पड्किनुहुन्छ? दिउँसो मात्रै अनेरा समितिका कार्यकर्ता पक्राउ पऱ्यो त्यहीँबाट।
हामी होइन, यो आन्दोलनमा कहिलेकाहीँ धरपकड हुने कुरा, पक्रा खाने कुरा स्वाभाविक हो, तर एउटा अनुसेवकको कार्यकर्ता पक्रा खाँदैमा, एउटा युवासङ्घको कार्यकर्तामाथि बुट र लाठी प्रहार गरिदिँदैमा आन्दोलन तुइनेवाला छैन। कि हाम्रो आन्दोलन भनेको राष्ट्रको हितमा छ, राष्ट्रको निम्ति छ, जनताको अधिकारको निम्ति छ, हामी सार्वभौम मुलुकको निम्ति छौँ। आज सार्वभौम राष्ट्रमाथि जुन विदेशी विस्तारवाद, भारतीय दलालहरूले जुन ढङ्गले चाहिँ गिद्ध नजर गरेर यो सुन्दर नेपालमाथि जुन ढङ्गले आक्रमण गर्न खोजिरहेको छ। यो आक्रमणको विरुद्ध सशक्त रूपमा हामी जारी राख्छौँ। यो आक्रमणको विरुद्ध जुन आन्दोलन हामीले आज सिर्जना गरेको छौँ, यो आन्दोलनमा सम्पूर्ण मिडियाकर्मी साथीहरू, विभिन्न चाहिँ कर्मचारी साथीहरू, विभिन्न पेसा व्यवसायमा रहेका सम्पूर्ण देशभक्तिपूर्ण युवाहरूलाई हामी होमिन आग्रह गर्छौँ। यो युवा सङ्घको मात्र आन्दोलन होइन,
यो विधेयक खारेज भएन भने तपाईँहरू सिंहदरबार पस्नुहुन्छ, बालुवाटार पस्नुहुन्छ?
हामी सिंहदरबार भत्काउन तयार छौँ। यदि यो राष्ट्रघाती नागरिक विधेयक फिर्ता भएन भने र नेपालको नक्सा जुन ढङ्गले भारतको नक्सामा अहिले निकालिएको छ यो नक्सा फिर्ता गरिनेछ भने राष्ट्रिय युवा सङ्घ मात्र होइन, आज 2.75 करोड नेपाली जनता आफ्नो शरीरलाई बम बनाएर जुन राष्ट्रघाती विधेयक पारित गर्ने कुरामा जसले सहयोगी भूमिका निर्वाह गरेको छ उनीहरूको निम्ति हामी सशक्त रूपमा जागेको लाग्छौँ। हामी आज एक दुईवटा महापुरुषहरू चाहिँ शहीद हुँदैमा हुँदाखेरि देश बन्छ भने हामी हजार पुरुषहरू, हामी हजार युवाहरू शहीद हुन तयार छौँ यो भूमिको निम्ति।
यो नागरिकता विधेयक प्रमाणीकरण भएसँगै युवा सङ्घले सडक सङ्घर्ष गरेको छ। तपाईँहरूको आन्दोलन यो प्रमाणीकरण हुनुभन्दा पहिल्यै हुनुपर्थ्यो, प्रमाणीकरण भए पछाडि चाहिँ आन्दोलन गर्नुको औचित्य के छ?
यो हामीले नि यो किसिमले चाहिँ निर्लज्ज भएर सरकारले चाहिँ मन्त्री परिषदबाट चाहिँ विधेयक लिएर गएर चाहिँ पत्र दिएको भरमा चाहिँ पारित गर्ला भन्ने सोचेनौँ। त्यति निर्लज्ज होला यो सरकार, राष्ट्रपति त्यति निर्लज्ज होलान् भन्ने हामीलाई लागेन। तर उहाँहरूले निर्लज्जताको पराकाष्ठा नै काट्नु हो सबै। उहाँ आज भारत भ्रमण गर्दै गर्दाखेरि नेपालको नागरिकता विधेयक पारित हुँदाखेरि यसले दुनियाँमा दिने म्यासेज के हो त? यो नागरिकता विधेयक हामीलाई चाहिएको रहेछ कि भारतलाई चाहिएको रहेछ? त्यसकै लागि हामी आज विरोधमा छौँ। यो देशको लागि हो। अब युवा उठ्नुपर्छ। यो ऊ पार्टी भन्ने होइन, हामी सबै युवा एक भएर जब राष्ट्र अगाडि आउँछ पार्टीभन्दा त्यो माथि हुन्छ, कुनै सङ्गठनभन्दा राष्ट्र माथि हुन्छ। नागरिकता विधेयक भनेको हाम्रो देशको अस्मितासँग खेलेको विधेयक हो।
हजुर,
त्यसैले यो विधेयकको हामीले घोर विरोध गर्नुपर्छ।
भनेपछि राष्ट्रिय युवा सङ्घको बुझाइ भनेको भारतलाई खुसी बनाउनका लागि प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर भारत भ्रमण गए भन्ने बुझाइ हो तपाईँहरूको?
त्यसलाई त आम सबै सर्वसाधारणले बुझ्नु भएको छ नि। आज उहाँ भारत जाँदै हुनुहुन्छ, एक्कासी आज चाहिँ त्यो मृत प्राय भइसकेको चाहिँ विधेयक लिएर गएर चाहिँ प्रमाणीकरण गरिन्छ भन्ने यो भारतको लागि हो भनेर त प्रष्टै छ नि।
हजुर,
यसमा अरू केही भनिरहनु पर्छ र हामीले?
अब युवा सङ्घले के गर्छ त, कसरी फिर्ता गराउँछ यो विधेयक?
युवा सङ्घले आज देशव्यापी रूपमा प्रदर्शन गर्छ। अझै पनि यही किसिमको सरकारले निर्लज्ज भएर यो विधेयकलाई फिर्ता लिगेन, यो अध्यादेश यो विधेयक खारेज गरेन भने युवा सङ्घले सम्पूर्ण राष्ट्रवादी देशभक्त समुदायलाई एकाताबद्ध गरेर सम्पूर्ण सङ्गठनहरू मिलेर यो सरकार विरुद्ध सडकबाट बिगुल फुकेर यो सरकारलाई हटाउनेसम्म अगाडि बढ्नेछ।
युवा सङ्घ मसाल बोकेर सडकमा उत्रियो तर बा बोल्नु भएको छैन नि यो विषयमा।
यसमा कस्तो छ भने केपी ओली बोल्नु भएको छैन, उहाँले यो बोल्नु भएको छ, ऊ बोल्नु भएको छ भनेर यहाँ विवादमा ल्याइन्छ होइन। केपी ओलीले प्रष्ट अडान दिइसक्नु भएको छ। अस्ति आजै पनि उहाँले एउटा कार्यक्रममा यो सम्बन्धी एउटा विचार दिनुभएको छ। राष्ट्रभन्दा माथि कोही पनि हुँदैन। हाम्रो धर्म संस्कृति, हाम्रो यहाँको वेशभूषा, हाम्रो कल्चरसँग कसैले सम्झौता गर्न पाइँदैन, यो देश विरोधी काम हो भनेर आज उहाँले बोलिसक्नु भएको छ। फेरि तपाईँहरूलाई कतिको याद छ, केपी शर्मा ओली त्यो व्यक्ति हो जब नाकाबन्दीले हामी आक्रान्त थियौँ त्यतिखेर भारत भ्रमणको लागि बोलाउँदाखेरि नाकाबन्दी नहटेसम्म हामी भारत भ्रमण गर्दैनौँ भनेर उहाँले भारत भ्रमण नगर्नु भएको हो। जबकि भारतले बार बार बोलाउँदा उहाँ जानु भएन। तर अहिलेको सरकार मलाई भ्रमण गर्न दे, म तेरो देशमा आउँछु, तँलाई के के चाहियो भन् भनेर नागरिकता विधेयक दिँदै हुनुहुन्छ। अस्ति भर्खर तपाईँहरूले समाचारमा हेर्नु होला, दुईवटा मेगा प्रोजेक्ट भारतलाई दिने निर्णय, सतलज लगायत भारतलाई दिने निर्णय भएको छ। यो किसिमको निर्लज्ज ढङ्गले उहाँहरू लाग्नु भएको छ। जुन किसिमले लम्पसार भएर अहिलेको गठबन्धन, अहिलेको यो सरकार, राष्ट्रपति सम्पूर्ण संयन्त्र लागेको छ, त्यसको विरुद्ध युवा सङ्घले आन्दोलनको बिगुल फुकेर मसाल बोकेर सडकमा आउनै पर्छ। युवा सङ्घ मात्र होइन, सम्पूर्ण विद्यार्थी, देशभक्त, राष्ट्रवादीहरू अब सडकमा आउनै पर्छ।
युवा सङ्घ मसाल बोकेर राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जलाउन सडकमा उत्रियो आजबाट। अब आजबाट निरन्तर रूपमा सडकमा आगो बल्छ होइन? त्यसो भए
आगो बल्छ भन्दा पनि यसलाई हामी सर्वसाधारणलाई दुःख दिएर सधैँ बाटो जाम गरेर यसको हाम्रो सङ्घर्षको विभिन्न कार्यक्रमहरू हुन सक्छन्, यसको तरिका फरक हुनसक्छ। युवा सङ्घ डटेर अगाडि बढ्नेछ। हामी यतिकै कसैलाई छोड्ने छैनौँ। यो राष्ट्रघाती विधेयकको विरुद्ध हामी देशव्यापी रूपमा लाग्नेछौँ।
सरकारलाई घुँडा टेकाएरै छोड्नुहुन्छ तपाईँहरू?
हामी सरकारलाई घुँडा टेकाएरै छोड्छौँ।
हस्, thank you.